राप्ती नदीमा हामीले पटक पटक गोहीहरू, विश्वमै दुर्लभ मानिएको घडियाल गोहीलाई हामीले छोडेका छौँ र त्यसले गर्दा घडियाल गोहीको संरक्षणको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हामीलाई लाग्छ। भने अर्को वर्षेनी तपाईँको जति पनि तपाईँको चाहिँ त्यो माइग्रेटरी बर्डहरू बसाइँ सराइ गरेर आउने चराहरू छ, यिनीहरूलाई चाहिँ एकदम उपयुक्त वासस्थानहरू हामीले चाहिँ क्रिएट गरिदिएका छौँ। जस्तै राप्तीमा फोहोर हुन दिएका छैनौँ, अरू विभिन्न जलाशयहरू बनाएका छौँ। यसले गर्दाखेरि यिनीहरूलाई पनि अलिकति महत्त्वपूर्ण वासस्थान चाहिँ बनाएका छौँ अथवा क्रिएट भएको छ भन्न सक्छौँ। यसले गर्दा पनि यो महत्त्वपूर्ण छ भनेर भन्न सकिन्छ। भने यी यावत कुराले गर्दाखेरि वास्तवमा बाँके राष्ट्रिय निकुञ्ज हुनाको गर्व गर्नको कारण के हो त भन्दाखेरि अब मैले भने नि, विश्वमा मान्छेहरूले नेपाललाई चिन्ने भनेको संरक्षणले हो।
संरक्षण।
संरक्षणले एउटा एभरेस्टले चिन्छ, एउटा बुद्ध जन्मको भूमि भनेर चिन्छ, अर्को संरक्षण गर्न एक नम्बर छ भनेर चिन्छ। संरक्षणमा अगाडि छ बाँके, हाम्रो यो नेपाल भनेपछि संरक्षणमा नेपाल अगाडि छ भने बाँके पनि त छ त।